गर्नुभन्दा अगाडि यो दिव्य भूमिमा म अलिकति दर्शन गर्न चाहन्छु। यसमा मैले कुरा राख्नु पर्दाखेरि
यति लाउडली पठाइदिनु।
हजुरहरू सबैलाई थाहा छ, हाम्रो दिब्रुङमा परमानन्द गुरु हुनुहुन्छ। म चाहिँ बच्चादेखि नै, सायद म 2-4 वर्षदेखिको हुँदाखेरि नै ज्ञानानन्द विवेकानन्द गुरु हुनुहुन्छ। ज्ञानानन्द गुरु चाहिँ देवघाट धाममा हुनुहुन्छ, विवेकानन्द गुरु नयाँमिल हुनुहुन्छ, परमानन्द गुरु यहाँ हुनुहुन्छ। उहाँहरू दुईजना चाहिँ उहाँहरूको चेला हुनुभयो। अनि म चाहिँ बच्चादेखि नै मेरो हजुरबुवाले पूजा कोठामा चाहिँ परमानन्द गुरुको, अहिले पनि मेरो पूजा कोठामा जानुभयो भने परमानन्द गुरुको हामीले दिनदिनै पूजा गर्छौँ उहाँलाई। हामीले चाहिँ एउटा सन्तहरूलाई पूजा गर्ने समाज हो, होइन? उहाँको निर्देशनमा, उहाँको सल्लाह सुझावमा म सबै चलिरहेको छु। म डडेलधुरा जाँदाखेरि पनि पहिलो पाइला सुरुमा मैले ज्ञानानन्द गुरुको उहाँसँग भेटघाट गरेर, उहाँसँग आशीर्वाद लिएर बल्ल डडेलधुराको प्रस्थान गरेको। भन्न खोजेको मेरो डडेलधुराको प्रस्थानको पहिलो पाइला यहीँबाट, यहीँको आशीर्वादबाटै सुरु भयो। पहिलो कुरा त्यो भयो। अनि त्यसपछि यहाँबाट हुँदै गर्दाखेरि यो संस्कार संस्कृति तपाईँले मलाई भन्नुहुन्छ, मलाई जुन देख्नुहुन्छ, यो सबै कुराहरू चाहिँ हामी यहीँ वल्तिर पल्तिरका छिमेकीहरू हौँ। म यहीँकै हुँ। यहाँ चाहिँ हाम्रो तपाईँले हेर्नुभयो भने गौतमहरूसँग मेरो नातापाता नै छ, होइन? अब यहाँ गौतमहरू चाहिँ भिनाजु हुनुहुन्छ, अनि हाम्रो भण्डारी चाहिँ बिहे गर्नुभयो यहाँ। अनि त्यसमाथि पनि यहाँभन्दा पहिले चाहिँ सायद हजुरहरू सबैलाई थाहा छ होला, हाम्रो पालिका छ यहाँ, पालिका हाम्रो हस्पिटल पनि छ यहाँ, होइन? स्वास्थ्य चौकी छ। स्वास्थ्य चौकीमा मेडिकल डाक्टर हुनुहुन्थ्यो, सायद हजुरहरू सबैले चिन्नुहुन्छ पनि होला, सरिता ढकाल भन्ने। उहाँले हजुरहरूको सेवा पनि गर्न पाउनुभयो। अनि म पनि दुई वर्ष अगाडि होला सायद यहीँ आएर बसेको छु, यहीँ पालिकामै आएर बसेको छु, एक दुई दिन बिताएको छु यहाँ, होइन? सबै घुमेको छु वरिपरि सबै। र यो मात्रै कुरा होइन, मेरो बच्चादेखिको अब यहीँ उल्ली खोला डरे खोलाको भएकोले हाम्रो चाहिँ बच्चादेखिकै सम्बन्ध हो यो। त्यही भएर मलाई यहाँ आउँदै गर्दाखेरि म बिरानो ठाउँमा आएँ के आएँ भन्दा पनि मलाई चाहिँ त्यो भावना त कहिले हुन्छ नि, पुरानो ठाउँमा आए जस्तो, आफ्नो एकदम कता कता कनेक्सन भयो जस्तो, त्यो आध्यात्मिक, किनकि मेरो त आत्मा भनेको यहीँ आएर जोडिएको छ, होइन? अनि धर्म संस्कार संस्कृति फेरि मेरो लागि एकदमै महत्त्वपूर्ण हो। म आफै पनि यो चुनावी अभियान लाग्दै गर्दाखेरि मेरो बुझाइ चाहिँ के हो भन्दाखेरि प्यासेन्जरलाई छुट छ जे गर्न पनि, तर ड्राइभरलाई छुट छैन। ड्राइभर भनेको अनुशासित हुनुपर्छ, ड्राइभर भनेको आफ्नो प्यासेन्जरप्रति चाहिँ उत्तरदायी हुनुपर्छ, प्यासेन्जरप्रति इमान्दार हुनुपर्छ भन्ने हो, होइन? त्यही भएर म चाहिँ अहिले हजुरहरूको ड्राइभर हुनको लागि आएको छु। त्यो ड्राइभर हुनको लागि मैले आफैले आफैलाई कति अनुशासनमा राख्नुपर्छ म त्यसको लागि तयार छु। र त्यो हुँदै गर्दाखेरि हाम्रो भ्रष्टाचारको मुख्य स्रोत भनेको चुनावी खर्च यताउति पनि हो। त्यही भएर मैले सुरुदेखि नै हामीले चाहिँ सबै यो चल्दै गर्दाखेरि माछा मासु रक्सी सबै हामीले बन्द गरिदिएका छौँ पुरै। हामीले मासु खाने भन्ने त्यो पनि हामीले पुरै बन्द गरिदिएका छौँ, होइन? सबै ठप्प बन्द गरेका छौँ। अनि मैले होटेलहरूमा बस्दै गर्दाखेरि पनि मैले सुरुकै दिन जुन दिन म तमघास आएँ त्यो दिन चाहिँ हामीलाई अब उम्मेदवार आउनुभयो भनिसकेपछि हाम्रो चलन के छ, नेता आइसकेपछि ठुल्ठुलो होटलमा लाने भन्ने चलन छ नि त। अनि मैले उहाँहरूलाई के भने त्यही दिन हामीले होइन सल्लाह के गर्यौँ भन्दै गर्दाखेरि एउटा ठुलो होटलमा, महँगो होटलमा लाने, उहाँहरूले त्यहाँ तातो पानी आउँछ चिसो पानी आउँछ त्यहाँ गरौँ भन्ने कुरा थियो। त्यस्तो नगरौँ, होइन? अब नामै लिनु परेन, अब त्यस्तो नगरौँ, हामीलाई सामान्यभन्दा सामान्य होटलमा लिएर जानुहोस् भनेर हामीले त्यहीँबाटै पहिलो दिनै उहाँहरूलाई त्यो डिरेक्सन चेन्ज गरेर हामीले तपाईँहरू जसरी बस्नुहुन्छ होटलमा, होइन, एकदमै सस्तो होटलमा गएर हामी त्यहाँको सामान्य होटलमा गएर हामी बस्यौँ। अनि त्यसरी चाहिँ हामीले एउटा पारदर्शिता सुरु गरेका हौँ। यो सबैको जग भनेको यहाँ तपाईँ योग, ध्यान, संस्कार, संस्कृति, होइन, भ्रष्टाचार हुनु भएन, इमान्दारिता हुनु पर्यो भन्ने कुराहरू छ, त्यससँगै जोडिएको छ। मान्छेले भन्छन् तिमीहरूको एजेन्डा के हो त नि, मान्छेले बोल्छन् नि त हाम्रो एजेन्डा यो, हामीले त कार्यान्वयन नै गरेका छौँ, कार्यान्वयन गरेर हिँडिरहेका छौँ, होइन? र हाम्रो शरीरमै एजेन्डा छ, होइन, हाम्रो व्यवहारमै एजेन्डा छ, होइन? भ्रष्टाचार विरुद्ध भनेपछि हाम्रो शरीरमा लिएर हिँडिरहेका छौँ, होइन? त्यही भएर यो कुरा गर्दै गर्दाखेरि अर्को कुरा चाहिँ हाम्रो पतञ्जलीको योग ध्यान छ। म आफै पनि विवेकानन्द विश्वविद्यालयमा बेङ्गलोरमा गएर 6 महिना जति चाहिँ योग सिकेको हो। म आफै पनि योग प्रशिक्षक पनि हो। तर अहिले चाहिँ मैले धेरै भयो नसिकाएको, किनकि देश विदेशतिर इन्जिनियरिङ कामहरू गर्छु प्राय गरी चाहिँ। अनि धेरैले के भन्छन् भन्दै गर्दाखेरि यो त सागर त पण्डित जस्तो हो कि पनि सोध्छन् होइन। तर हाम्रो के छ भन्दै गर्दाखेरि यस्तो लुगा लगाउँदैमा, ढाका टोपी लगाउँदैमा, यसरी हिँड्दैमा पढे लेखेका हुँदैनन् कि, अलिकति पण्डितै मात्रै गर्ने हो कि भन्ने छ। यो पनि हामीले चिर्नुपर्ने छ कि यो पनि हामीले के हो भन्दै गर्दाखेरि सामान्य हाम्रो रैथाने संस्कार संस्कृतिहरूमा बसेर पनि हामीले आफ्ना एक्सपर्टिजहरू, आफ्ना विज्ञताहरू प्रस्तुत गर्न सकिन्छ भन्ने चाहिँ मैले यहाँ मात्रै होइन कि देशभरिको रूपमा अगाडि लगिरहेको छु, बढाइरहेको छु। यो कुरा व्यक्तिगत कुरा भयो। र अलिकति राजनीतिक कुरा गर्नु पर्दाखेरि चाहिँ कस्तो भयो भन्दै गर्दाखेरि मलाई आफूलाई व्यक्तिगत रूपमा एउटा जिल्ला मात्रै बन्दैमा देश बन्छ भन्ने हुँदैन, समग्र देशका सिस्टम्सहरू बन्नुपर्छ। तपाईँहरू स्वास्थ्य चौकीमा जाँदै गर्दाखेरि एउटा ढोकाबाट सबै सुविधाहरू पाउनुपर्छ। प्रशासनिक कार्यालयमा जाँदा एउटा ढोकाबाट वान डोर पोलिसी ल्याउनुपर्छ। तपाईँलाई गयो, फोन गर्यो, तारान्तार गर्यो, हस्पिटलमा गयो, फोन लगाउनु पर्ने, नेतालाई फोन लगाउनु पर्ने बन्द गर्नुपर्छ। यो सिस्टमले काम नगरेको हो, यसलाई सिस्टमले काम गर्नुपर्छ। म त देश विदेश सबैमा हेरेँ, उस्तो परे नेताको पनि अनुहार हेर्न नपरोस्, कर्मचारीको पनि अनुहार हेर्न नपरोस्, के किन ढकढक गर्ने हो र होइन। त्यो हिसाबले सोचेर चाहिँ यो एउटा मात्रै कुरा होइन, यस्ता धेरै कुराहरू छन्। मैले पछि हजुरहरूलाई बताउँदै जानेछु। पछि म वडा वडामा आउँछु। मेरो आफ्नो क्षेत्रमा चाहिँ म प्रत्येक वडामा जाने मैले निर्णय गरेको छु र मेरो भन्दा क्षेत्रभन्दा बाहिर एक हिसाबले गुल्मी क्षेत्र नम्बर 2 मा चाहिँ म पालिकामा जान्छु र गुल्मीभन्दा बाहिरको चाहिँ म कम्तीमा जिल्लामा चाहिँ टेकिदिनु पर्यो भन्ने रिक्वेस्ट छ। सुदूरपश्चिमबाट बोलाउनु भएको छ, प्युठानबाट, बागलुङबाट, पोखराबाट, जहाँसुकैबाट बोलाउनु भएको छ। रूपन्देहीमा पनि जिताउनु पर्यो, किनकि अब देशकै मुद्दा उठाउनु पर्यो नि त। गुल्मीको एउटा छोराले, तपाईँहरूकै छोरा, नाति, भाइ, भतिजले देशले नै माग गरेर देशकै मुद्दा उठाउनु पर्छ भन्यो भने त्यसलाई पनि एउटा सायद राम्रै कुरा हो जस्तो लाग्छ होइन। अनि त्यो हुँदै गर्दाखेरि गएको पालि पनि के भयो, सायद तपाईँहरूले हेरिसक्नु भएको होला। अब बालेन शाह हाम्रो भावी प्रधानमन्त्रीज्यूले पनि उहाँले के भन्नु भन्दाखेरि म झापा जान्छु सागरजी, अब बिउ त म डडेलधुरामा रोपेको हो नि त, डडेलधुरामा रोपेको बिउले गर्दै गर्दाखेरि उहाँले पनि झापा जाने निर्णय गर्नुभयो। अनि हामी सल्लाह गरेर के भन्यौँ भन्दै गर्दाखेरि पहिलो भेटमा हामी सायद 45 सेकेन्डको मिटिङ भयो होला बालेनसँग मेरो पहिलो भन्नु त्यो चुनावपछि, त्यहाँभन्दा पहिले पनि भेटघाट त भइरहेको हो। तर हुँदै गर्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि सागरजी म झापा जाने निर्णय गरेँ, तपाईँ डडेलधुरा जानु पर्यो भन्नुभयो। त्यति नै मैले हुन्छ भने सक्यो होइन। अनि त्यसपछि के भयो भन्दै गर्दाखेरि त्यसपछि चाहिँ उहाँले सायद हजुरहरूले सायद भिडियो पनि हेर्नुभयो होला, उहाँले चाहिँ डडेलधुराका जनताहरूले पनि मलाई त्यहाँ आइदिनु पर्यो कि पर्यो भनेर डेलिगेसनै जानुभएको थियो होइन। बालेन प्रधानमन्त्रीज्यू चाहिँ सागरजी नै आउनु पर्यो, हामीले उहाँलाई माया गर्छौँ, हामीले जिताउँछौँ यसपालि भनेर डेलिगेसनै जानुभएको थियो। अब जाँदै गर्दाखेरि त्यो मैले स्वीकारेको पनि थिएँ होइन, त्यसलाई स्वीकार माया गरेर अब त्यत्रो माया गरिसकेपछि जानुपर्छ भन्ने नै थियो। अब त्यहाँ चाहिँ किन भन्दाखेरि अब एक हिसाबले हाम्रो त म बन्छु भन्दैमा देश बन्नु पर्यो। अब कोठा पुरै छ, फोहोर छ, हाम्रो वरिपरि फोहोर छ भने आफ्नो कोठा मात्रै सफा गरेर पनि भएन नि त, वरिपरि सबै घर सफा गरेको बल्ल कोठा पनि सफा हुन्छ। त्यही भएर मेरो कोठा मात्रै सफा गर्छु, वरिपरि जम्मै फोहोरै फोहोरै झिङ्गै झिङ्गा छ, त्यसरी त काम भएन। त्यही भएर अनि त्यसपछि के भयो भन्दै गर्दाखेरि अब मैले जुन टार्गेट गरेको हो, जुन हाम्रो कुरीतिको परम्परा छ, त्यो नै अब उहाँले नै अब आफै गइसकेपछि, ढलिसकेपछि, एक हिसाबले आराम गरिसकेपछि फेरि जानु चाहिँ नैतिक हिसाबले ठिक भएन भनेर रवि लामिछानेले बालेनले नै त्यसपछि है मैले यहीँको गुल्मी जिल्ला क्षेत्र नम्बर 1 मा नि 5 जना हुनुहुन्थ्यो उम्मेद्वारहरू है, 5 जना मध्ये चाहिँ एकजना चाहिँ विदेशै हुनुहुन्थ्यो। मैले उहाँलाई नै फोन गरेर अलिकति बलियो चाहियो, गुल्मीको आत्मा बोक्ने मान्छे त चाहियो नि त, गुल्मीको आत्मा धर्म संस्कार संस्कृति हो, शैक्षिक बौद्धिकता हो, हामीले सबै बौद्धिक मान्छेहरू जन्माएका छौँ यहाँबाट होइन। अनि हाम्रो जुन यो संस्कार संस्कृति पर्यटनका कुराहरू छन् अथवा उद्योगका कुराहरू छन्, हामी उद्योगपतिहरू पनि कतिपय हुनुहुन्छ होइन। यहीँ हाम्रो यहीँ बागलुङकै हेर्नुभयो भने पनि कतिपय उद्योगपतिहरू हुनुहुन्छ, राम्रो गर्नुभएको छ सबैले। त्यो सबै गुल्मीको स्पिरिटलाई चाहिँ देशव्यापी रूपमा 77वटा जिल्लामा गुल्मी त फरक छ नि त, यति त हजुरहरूले मान्नुहुन्छ। गुल्मी फरक त्यो स्पिरिटलाई बोक्ने मान्छे चाहिँ खोज्नको लागि मैले आफै कसैको कसै हो, मलाई आफै साँच्चै भन्ने हो भने रातभरि निद्रा आएको थिएन। अब म डडेलधुरा जाने अब मैले पाइला पनि टेक्न पऱ्यो यहाँ गुल्मी क्षेत्र नम्बर 1 मा, मैले मेरो शिरमा बोकेर त हिँड्न पऱ्यो नि त एकजना मान्छे क्षेत्र नम्बर 1 मा, क्षेत्र नम्बर 2 मा शिरमा बोकेर हिँड्न पर्यो, त्यस्तो मान्छे को होला भनेर मैले सबै जति पनि प्रत्याशी क्यान्डिडेट हुनुहुन्थ्यो म उहाँहरूसँग सम्पर्कमै थिएँ। अब यहाँबाट हजुरको कमलजी हुनुहुन्थ्यो, दामोदर भण्डारी हुनुहुन्छ होइन, अनि शङ्कर भण्डारी हुनुहुन्छ होइन, अर्को हाम्रो माधव अर्याल पनि हुनुहुन्छ होइन, उहाँहरू 4 जना भयो, उहाँसँग 5 जना प्रत्याशी। मैले उहाँहरू सबैलाई भेटेर ल है हजुर आउनु पर्ने, एकजना त अझ बाहिर हुनुहुन्थ्यो, तपाईँ यस्तो गरेर हुनु त आइहाल्नुहोस्, छिट्टै आइहाल्नुहोस्, बरु 5 दिनपछि होइन अहिले भर्खरै आउनुहोस् भनेर मैले उहाँलाई अनुरोध गरेँ। फेरि क्षेत्र नम्बर 2 मा 3 जना हुनुहुन्थ्यो, ल तपाईँहरू हामी सबै सँगै बसेर एउटा राम्रो उम्मेद्वार चाहिँ गुल्मी प्रतिनिधि गर्ने चाहिँ चाहिन्छ, म हुन्छु कि तपाईँ हुनुहुन्छ कि को हुन्छ भन्ने मतलबको कुरा होइन, समग्र देशले चाहिँ जित्नु पर्यो, व्यक्तिले जित्ने कुरा होइन भनेर कुरा राखिसकेपछि त्यस्तो कुरा भएको थियो। त्यही भएर मैले उहाँहरूलाई आउनुहोस् जानुहोस्, म त डडेलधुरै जान्छु भन्ने कुरा हुँदै गर्दाखेरि अब डडेलधुरामा जसको विरुद्ध, जुन व्यक्तिको विरुद्ध म गइरहेको थिएँ, अब उहाँले नै आराम गरिसकेपछि, उहाँ नै साइड लगाइसकेपछि यसको अर्थ हुँदैन। अब हजुरबुवा हुनुहुन्छ, सम्मान त गर्नु पर्यो नि त, मेरो माया त छ नि त, मानवता त छ नि त ममा। हामी गुल्मेलीमा मानवता छैन भन्ने देखाउनु त भएन नि त एक हिसाबले। अब ढलिसकेपछि बिस्तारमा बसेको मान्छेले फेरि लोहोरो लाएर घोट्न त भएन, यो त अमानवीय हुन्छ नि त, यो त पाप लाग्छ नि त। ढलिसक्नु ल हजुर हस् आराम गर्नुहोस् बुवा, म फर्किन्छु भन्न पर्यो आफ्नो काम सकिसकेपछि त, होइन र? हामी त दुश्मनलाई मानवताको दृष्टिकोणले हेर्ने हो नि त। दुश्मन ढलेको छ भने पनि हाम्रो युद्धमा पनि त युद्धका नीति नियमहरू हुन्छन् नि त। त्यही भएर मैले सामान्य युद्धको नीति नियमहरू फलो गरेर यहाँ चाहिँ के भयो भन्दाखेरि रवि लामिछाने बालेनले सँगै बसेर सागर चाहिँ यस्तो चाहिँ ठिक हुँदैन, राम्रो मेसेज जाँदैन, हामी त प्रतिशोधको लागि मात्रै, लड्नको लागि मात्रै आएको होइन नि त, हामी त कामै गरेर देखाउनको लागि आएको, हामी त डेलिभरी गर्नको लागि आएको हो भनेर सबैसित सल्लाह लेख्दै गर्दाखेरि चाहिँ तपाईँ अब रूपन्देही 2 मा जानु पर्यो होइन, त्यहाँ पनि राम्रै छ, रूपन्देही 2 मा सजिलै जितिन्छ र गुल्मी पनि छ भन्दा हामीले सल्लाह गर्दै गर्दाखेरि चाहिँ गुल्मीमा आइसकेपछि यो गुल्मी मात्रै होइन, यतापट्टि बागलुङ पनि छ, यहाँ म त बुर्तिबाङ पनि गएँ बसेँ, बुर्तिबाङ पनि सजिलो हुन्छ, यता प्युठान सजिलो हुन्छ, स्याङ्जा, यो सबै क्षेत्रमा चाहिँ सागर ढकाल आयो भनेपछि एक हिसाबले एउटा प्रभाव पर्छ। त्यहाँ हाम्रो अलिकति बलियो क्यान्डिडेटहरू पनि वरिपरि सबैलाई सहयोग हुन्छ, ढाडस हुन्छ भनिसकेपछि म गुल्मीमा क्षेत्र नम्बर 1 मा मात्रै जित्ने उद्देश्य होइन कि यो पुरै भेगै जितेर हामीले बहुमत सहितको प्रधानमन्त्री बनाउने उद्देश्यले उहाँहरूले नै अनुरोध गर्नुभएको। खासमा चाहिँ अब मलाई सजिलै जित्नको लागि त रूपन्देही 2 पनि त ठिक थियो होला नि त। त्यो भन्दै गर्दा समग्र देशले नै जित्नुपर्छ भनेपछि आफ्नै माटोमा जानु पर्यो, आफ्नै थलोमा जानु पर्यो भनेर म यहाँ फर्केर आएको हुँ। त्यो पनि पार्टीले नै एक हिसाबले सबैले, प्रधानमन्त्रीज्यूले पनि, अब भावी प्रधानमन्त्री बालेन शाहले, रवि लामिछानेले, उहाँहरूले नै फोन गरेर अनुरोध गरेर ल भर्खरै भेट्नु पर्यो, भर्खरै भेट्नु पर्यो भनेर अनुरोध गरिसकेपछि गरेको हो। र त्यो हुँदै गर्दाखेरि हजुरले जुन भन्नुभयो प्रतिस्पर्धीको कुराहरू, उहाँहरूले पनि मलाई आएर ल सागरजी तपाईँ नै आउनु पर्यो गुल्मीमा भनेर अनुरोध गरे गरे हुनुहुन्थ्यो, तपाईँ नै आउनुपर्छ, डडेलधुरा जानु हुँदैन भन्नुभएको थियो। कमलजीले पनि पहिलोपटक भने कमलजीले हो। फेरि यहाँ भेट्ने मध्ये सबै प्रतिस्पर्धीहरूमध्ये 8 जना मध्ये मैले पहिलोपटक भेटेँ काठमाडौँमा कमलजीलाई आयो। मैले उहाँको बारेमा पनि सुनिरहेको थिएँ, मलाई दिदीले पनि भनिराख्नु भएको थियो होइन, सबै राम्रो छ भनेर। अनि त्यो हुँदै गर्दाखेरि अनि हामी फेरि सबभन्दा बढी म टच पनि उहाँसँगै छु, उहाँले आफै समर्थन गर्छु भन्नुभएको थियो, हामी सँगै छौँ। अहिले चाहिँ उहाँ काठमाडौँ पनि हुनुहुन्थ्यो, मैले फोन पनि गरिरहेको छु होइन, उहाँ बुटोल हुनुहुन्छ, म भेट्छु, हामी सँगै आउँछौँ। पछि वडा वडामा जाँदै गर्दाखेरि हामी सँगै नै हुन्छौँ। यो कस्तो भन्दै गर्दाखेरि उहाँ जस्तै प्रतिस्पर्धी दामोदर भण्डारी हुनुहुन्छ, उहाँले ओपनली नै समर्थन गरिसक्नु भएको छ। अब हाम्रो शङ्कर भण्डारीले ओपनली समर्थन गरिसक्नु भएको छ। सबै प्रतिस्पर्धीहरूले नै समर्थन गर्न हाम्रो व्यक्तिगत इच्छा आकाङ्क्षा भन्दा पनि माथि देशको इच्छा आकाङ्क्षा चाहिँ प्रमुख हो भनेर आइसक्नु भएको छ। कमलजीले पनि समर्थन गर्छु, मैले साथीहरूलाई यहाँ सबै भनिसकेको छु भनेर भनिसक्नु भएको थियो। अब केही टेक्निकल विषयले आज हामीसँग हुनु भएन, तर आउनुहुन्छ उहाँ, हामी सँगै नै हुन्छौँ। उहाँ मात्रै होइन कि अर्को 4 जना क्यान्डिडेट पनि हामी सँगसँगै आउँछौँ। अर्को पालि आउँदै गर्दाखेरि क्षेत्र नम्बर 1 मा चाहिँ जब हामीले वडा वडामा पालिका पालिकामा क्याम्पेनहरू गर्छौँ, यो एउटा परिचयात्मक मात्रै भयो। हामी झ्यामझुम एकैपल्टि नोमिनेसन गऱ्यौँ, अस्ति नोमिनेसन गरेपछि एकचोटि जिल्ला त घुम्नु पऱ्यो भनेर घुमेको हतार हतार भयो कि। अब अस्ति 3 दिन अगाडि पनि हामीलाई उहाँले पनि पाउनुहुन्छ कि पाउनुहुन्न, पार्टीले टिकट दिनु त पर्यो, उत्कृष्ट मान्छेलाई दिएको हो कि खासमा यो पार्टी भन्दा नि हामीलाई त देश महत्त्वपूर्ण हो नि त, देश बनाउने मान्छे चाहियो नि त यसपालि त। त्यही भएर पार्टीमा पार्टी पनि चाहियो, तर कसैले 80 ल्याउँछ कसैले 85 ल्याउँछ, त्यो 85ले पाउनु पर्यो गर्दाखेरि उहाँको इलेक्सन गर्दै गर्दा त्यो नोमिनेसनको दिनै चाहिँ लगभग हुन्छ नि एक दिन अगाडि हतार हतार मात्रै कपडा पनि सुटकेस पनि केही पनि नभएको अझै पनि आउनु भएको छ, कपडा पनि छैन उहाँसित, यही कपडा पनि हिँडा हिँडै हुनुहुन्छ होइन। यो हतार हतार भयो कि एक हिसाबले। त्यो हिसाबले हामीले एकचोटि गुल्मी जिल्ला घुमौँ भनेर आएको हो। त्यही भएर हामी सबै मिलेर आउँछौँ। हामी 8 जना क्यान्डिडेटहरू छौँ, हामी सबै नै सँगै नै आउँछौँ। यसमा चाहिँ हामी सबैको सहमति छ। मैले यति नै कुरा राखेँ। अब यो आफ्नै भेग हो, आफ्नै संस्कार हो। अब यो ध्यान संस्कार संस्कृति मैले बढाउनुपर्छ भनेर मेरो आफ्नै त्यो नसा नसा रगत रगतमा छ, यो मैले उठाउँछु नै होइन। अब जसरी भारतको मोदीले आफ्नै देशलाई जुरुक्क उठाउनु भएको छ, त्यस्तै गरी गुजरातले तपाईँले हेर्नुभयो भने मोदी बनाएको त गुजरातले हो नि त होइन र। एउटा प्रदेशले, एउटा सामान्य प्रदेशले गुजरात भन्ने देशले मोदी बनायो नि त। भनेपछि गुल्मीले पनि एउटा देशलाई नै केही गर्न सक्ने, यहाँको माटोले, यहाँको बडीघाटको नदीको पानीले, यहीँ म पौडी खेलेको छु, यहीँ गरेको छु होइन, वारिपारी गरेको छु, यहीँको माटोमा खेलेको छु भनेपछि गुल्मेली जनतामा पनि त्यो पावर चाहिँ छ। गुजरातले भारत बनाउँदै गर्दाखेरि गुल्मेली जनताले नेपाल देश बनाउनुपर्छ। अनि त्यो म्यासेज चाहिँ तपाईँले यसपालि चुनावमा चाहिँ व्यापक रूपमा दिनुपर्छ। मलाई चाहिँ पास मात्रै होइन, गुल्मेली जनता पास मात्रै हुन रुचाउँदैन, गुल्मेली जनताले डिस्टिङसन ल्याउनुपर्छ, उत्कृष्ट हुनुपर्छ। हामी 77वटा जिल्लामा नम्बर 1 हुनुपर्छ। अनि देशभरिमा हामीले एकदम म्यासेज दिनुपर्ने छ। यो पहाडी जिल्लामा गाह्रो छ भन्छन् नि त, गाह्रो छैन है, हामी सचेत छौँ है, हाम्रा नानी बाबुहरू सचेत छन् है, पढेलेखा छन् है भनेर म्यासेज दिनु होला। अत्याधिक बहुमतको लागि काम गरिदिनु होला। र मेरो अनुरोध चाहिँ यहाँ अगाडिपट्टि हुनुहुन्छ पालिका अध्यक्षज्यू, कति राम्रो कुरा ल हेर्नुहोस्, उहाँले मलाई के भन्नुभयो भन्दाखेरि, सागरजी मेरो चाहिँ पेसा भनेको यो पत्रकारिता हो, फोटो हो, भिडियो हो, सबै मैले बनाउँछु, यसमै काम गरिरहेको छु, म यहाँ आउँदै गर्दाखेरि मैले सबै मेरो काम चाहिँ गरिरहेको छु है भन्नुभयो कि पालिका यस्तै हामीलाई चाहिएको हो कि नेता काम पनि गरोस्, समाजसेवा पनि गरोस्। समाजसेवा मात्रै गरेर पनि हाम्रो कसरी पाल्ने थियौँ होइन, पाल्न पनि पर्थ्यो। आफ्नो पेसा छोड्नु भएको छ, त्यो एकदमै खुसी लाग्यो। सायद धेरै ठाउँमा जाँदै गर्दाखेरि कमलजीप्रति मेरो हार्दिक हार्दिक नमन छ। पालिका सभापति हुनुहुन्छ र वडा दुई तिनवटा वडामा चाहिँ सङ्गठन विस्तार भएको छैन भन्ने कुराहरू आयो। त्यो सङ्गठन विस्तारको लागि व्यापक रूपमा लागिदिनु हुन मेरो अनुरोध छ। त्यो एउटा कुरा भयो। र अर्को कुरा चाहिँ बुथमा पनि हामीले कम्तीमा पनि 10 जना मान्छे एउटा बुथमा चाहिँ राख्नुपर्छ र त्यो बुथलाई बाकसलाई ल्याएर हजुरले तम्घास नपुर्याएसम्म चाहिँ नछोड्नु होला, त्यो एकदमै अनुरोध छ मेरो। अनि अर्को कुरा चाहिँ मेरो कमलजीलाई विनम्र अनुरोध चाहिँ यहाँको समस्या समाधान र सम्भावना कि कापीमा लेखेर हुन्छ कि टाइप गरेर हुन्छ के गरेर हुन्छ, हामीलाई सकेसम्म 1-2 दिनभित्र पठाइदिनु होला, ताकि अर्को पार्टी आउँदै गर्दाखेरि हामीले अलिकति अध्ययन गरेर एजेन्डा सहित हामी आउँछौँ वडा वडामा जाँदै गर्दाखेरि। मैले यति नै अनुरोध गरेँ। अब यसपालि गुल्मी जिल्लाले हजुरहरूलाई मेरो अनुरोध चाहिँ के छ भन्दै गर्दाखेरि अब हाम्रो कम्पिटिसन भनेको चाहिँ यो यहीँभित्र कम्पिटिसन, देशका व्यक्ति विरुद्धको कम्पिटिसन हो। काङ्ग्रेस एमाले माओवादी जो जो भए पनि मेरै आफ्नै हजुरबाहरूले बिउ रोप्नु भएको हो यहाँ होइन, हामी सबै एउटै हो, बराबर हो, म कसैलाई विभेद गर्दिनँ। यति भने अब यसको लागि चाहिँ व्यापक रूपमा चाहिँ हजुरहरूले गाउँ गाउँमा घर घरमा लाग्दिनु होला। मैले यति नै भने। हस्, नारायण।